दर्शकबिन, यो रुम्सी गाउँको सानो परिचय यही दिएर कति घर छ, कुन कुन जातिको घर छ अनि मुख्य पेसा सबै कुरा बताइसकेपछि अहिले चाहिँ हामी गाउँको इन्ट्री गराउँदैछौँ, गाउँतिर लाँदैछौँ सबैजनालाई।
सानो दाना लान्छौँ हामी भुवनको सानो सम्झना।
नटिपे मानु यो चाल, टिपे कुन चाल। तपाईँहरू गाउँतिर छ कि छैन यस्तो?
पहिला पहिला थियो।
थियो?
पहिला थियो, अहिले अलिकति हरायो।
अहिले चाहिँ छैन।
त्यसैले गाउँको मान्छेहरूलाई मैले सुझाव गर्छु कि उहाँलाई प्लिज प्लिज उहाँलाई सपोर्ट गर्नु सक्छ भने, सक्दैन भने आफ्नो काम गरेर चुप लागेर बस्नुहोस्, होइन? सक्दैन भने डिस्टर्ब नगर्नु, सक्छ भने सपोर्ट गर्नु।
साउन्ड सिस्टम एउटा कहीँ केही पनि सुनेन, मजासँग आफूले के अरे बाजा बजाएर अथवा आफूले खैँचडी बजाएर लाइभ चाहिँ कौडा नाच्न पाइयो, गाउन पाइयो, यो नै हो के गाउँघर भनेको यही हो।
तपाईँलाई युट्युबमा देखेको, आज प्रत्यक्ष देखियो आमा।
सम्पूर्ण दर्शकवृन्दमा नमस्ते, म भुवन सिंह थापा मगर र दर्शकवृन्द आज सिरुबारी गाउँको होमस्टेका सञ्चालकजीहरू हाम्रो गाउँमा घुम्न आएको दोस्रो दिन भोलिपल्ट बिहान उहाँहरू खाजासाजा खाइसकेर अब चाहिँ माथि रुम्सी गाउँमा घुम्न जाने प्लानिङमा हुनुहुन्छ। त्योभन्दा अगाडि यहाँ एक दुई सर्ट फोटो खिचेर यहाँबाट हिँड्दै माथि मेरो घरतिरसम्म, मेरो टोलसम्म चाहिँ हिँड्दै देखाउँदै लानेछौँ। त्यसपछि बसमा रुम्सी सरर जानेछौँ। दर्शकवृन्द, हिजोको रमाइलो चाहिँ हेरिहाल्नु होला। अब घुमेको है दर्शकवृन्द। ल फोटो सुरु भएछ। अवलोकन भ्रमण सिरुबारी होमस्टे।
सुन्नु न,
यहाँ हाम्रो दाईहरूको यहाँ नानीसँग कुरा हुँदैछ।
गर्न मन लाग्यो।
केही पनि गर्न सक्दैन, मुख मात्रै हुन्छ क्या।
यो चाहिँ आयुर्वेद भवन है।
ए अँ, मैले
यो उ त्यो चाहिँ वडा कार्यालय हो, बन्दै छ फेरि। मेरो घर आइपुग्नै लागेको अवस्था छ। अहिले चाहिँ केशवटार बजारबाट उकालो लाग्दैछौँ हामी दर्शकवृन्द। टारको ढाक्रेश्वर चोकमै आइपुगेका
चोकै हो जी।
सम्पूर्ण पाहुनाज्यूहरू चाहिँ अहिले एकचोटि आँगन देखाइदिउँ सबैजनालाई। ल स्वागत छ बहिनी।
ए तपाईँले यहाँ आमालाई खाना बनाएर दिनुभएको भिडियो देखेको थिएँ क्या। नमस्ते आमा।
तपाईँलाई युट्युबमा देखेको, आज प्रत्यक्ष देखियो आमा।
आमा नमस्ते। यहाँ भन्दाले खिच्ने भिडियो खिच्ने तपाईँको हाल्नु थियो, आज यहाँ प्रत्यक्ष भेट्न पाएँ के।
ल नमस्ते।
बहिनी यता बस्नु है।
सन्चै हुनुहुन्छ? खोइ खाली हातै हो, खानेकुरा के ल्याउनु पाएन।
होइन होइन, दाइले हिजो कोसेली पठाइसक्नु भएको छ। यता दाइले हिजो आमाहरूको लागि कोसेली ल्याइदिनु भएको थियो कि हिजो बेलुकै। मैले भोलिपल्ट बिहान गइन्छ हातले दिनु भनेको, भोलि बिहान के हो के हो कहाँ पुगिन्छ पुगिन्छ भनेर पठाइदिनु भएको थियो बिहान।
भाइले फलफुलहरू काटेर एकदम केयर गर्नुहुन्छ होइन?
ए बेलौती टिपेर खान सक्नुहुन्छ है छ भने। पख्नु यता लाउनु है। हिजो बेलौती र बेलौती टिपेर राखेको थियो, बाँडेर खानु होला है सबैजना है। एउटा चाहिँ कडुस हो है, यो कडुस आमाले वनबाट खोजेर ल्याएर भुटेर राख्नु भएको छ।
धन्यवाद भाइ, धन्यवाद।
कहीँ बसेर खानु होला सबैजना।
कति वर्ष पुग्नुभयो?
अलि नाक अलिक कानमा लानुपर्छ बुवा दाइ।
कति वर्ष पुग्नुभयो आमा?
पुग्यो 80 वर्ष पुग्यो।
आमा जिउ गरेर है।
ए यता सुन्तला पनि छ है, सुन्तला खान सक्नुहुन्छ है। होइन न, टिम टिम्नु।
आमा ल लाग्छौँ हामी चाहिँ है।
गएँ ल। हामीले फेरि तपाईँलाई भिडियोमा भेटिरहेको छ।
युट्युबमा तपाईँलाई देखेको, यहाँ बाबुहरूलाई घर देखेको, आज प्रत्यक्ष देखियो। धेरै धेरै बाँच्नुहोस् है।
काँचो सुन्तला माटी पे मनु चाला टिपे कुन चाला। दाइ अमिलो रहेछ क्या हो? दाइले मुख बङ्ग्याउनु भयो। काँचो सुन्तला टिपे सानो यो चाला टिपे कुन चाला।
तपाईँको खैरीले सुन्दैछ है? खैरी
भुवनको सानो सम्झना।
नटिपे मानु यो चाला टिपे कुन चाला।
मायाको सानो बारैमा आयौँ आज भुवन भाइको
सानो
सानो घरैमा
सुन्तला नटिपे सानो यो चाला टिपे कुन चाला नटिपे सानो यो चाला टिपे कुन चाला। हस्, धन्यवाद।
नजिकै रहेछ नि त
मिन ज्वाइँलाई भेट्न आउनु भएको छ।
होइन?
ओ ज्वाइँ साहब कता हुनुहुन्छ?
कता हो मिन ज्वाइँ?
ए ज्वाइँ साहब कता हो?
ओहो नमस्कार, के छ मिन ज्वाइँ? आहा,
हिजो
एकदम एक्टिभ जेनेटिक मान्छे है बाबा।
एकदमै हिजो चाहिँ धान काट्न जानुभएको कारणले मेला थियो।
ए हजुरको एकदम आशा गरिरहेको थियौँ हामीले होइन?
होइन, हिजो म तल सुगर धान काट्ने गएको थिएँ, अनि त्यसो बेलुका आइपुगेको थिएँ अनि बेलुका फैलायो बोलाउन त।
अलिअलि यसो अब बेलुका होइन वाइ थियो नि त अनि।
दर्शकवृन्द, अहिले चाहिँ हामी सबैजना रुम्सी गाउँमा जानका लागि बसमा आइसकेका छौँ। पाहुनाहरूलाई चाहिँ एकचोटि केशवटार बजार देखाउनका लागि चाहिँ यो ठाउँमा ओह्रालेका छौँ। तुवालो आउन थालेछ। दर्शकवृन्द, यो रुम्सी गाउँको सानो परिचय यहीँ दिएर कति घर छ, कुन कुन जातिको घर छ अनि मुख्य पेसा सबै कुरा बताइसकेपछि अहिले चाहिँ हामी गाउँको इन्ट्री गराउँदैछौँ, गाउँतिर लाँदैछौँ सबैजनालाई।
ए
हामी चाहिँ यताबाट यसरी लगेर यताबाट यसरी ल्याएर एक रिङ रोड, आधी रिङ रोड घुमाउँछौँ।
संस्थापक सचिव धेरै पछि
उहाँको घर हुँदै जाँदैछौँ।
के अरे हाम्रो सिङ्गापुरे लाउरे दाइ खोइ?
नारायण
ल गोविन्दाको घर चाहिँ आइपुग्यो है।
ए चिन्नुहुन्छ दाइले?
सँगै नि।
हजुर हजुर। ओहो
गोविन्द
ए
प्रायः हाम्रै गाउँ जस्तो रहेछ है, भन्नाले प्रायः सबै ब्रिटिस आर्मीको रहेछ कि।
हो दाइ। अनि उ त्यो घर चाहिँ यहाँको सामुदायिक भवन हो क्या दाइ? उ त्यो अलिअलि अलिकति सेतो छ नि।
ए त्यो सेतो
फेरि यही हो दाइ, रुकाले दाइको घर। ए उतापट्टि हो? उतापट्टि रहेछ। दाइ नमस्ते। ए जेठो नमस्ते।
गोविन्दा आलेको चाहिँ दाइ।
हजुरहरू गाउँ घुमाइदिउँ भनेर। अब बिस्तारै तपाईँहरूले पनि होमस्टे सञ्चालन गर्नु पऱ्यो कि?
हाम्रो पनि कोसिसमा छ।
हो।
यो के हाम्रै गाउँ जस्तो रहेछ क्या, एउटै घरको तिन चारजना।
यता फोटो सेसन चल्दैछ दाइहरूको।
एउटा टिपेर उस गर्नु न। खाना हुने खाले हो र?
होइन होइन, खाना हुन्छ र दाइ? खाना हुन्छ र?
खाना हुन्छ कि
खाना हुन्छ
होइन नि दाइ, जे पाइ त्यही नखानु, जे पाइ त्यही नखानु दाइ।
एउटा मिक्रो त खान्छ नि,
बाबु
मिक्रो त खान्छ, यो पाकेको छैन क्या यो।
हिजोको त्यो ताक सरी है, बुढोले निकै जुधायो नि त हिजो होइन नाचमा। तपाईँहरूको अब है,
उनीहरूले हो।
हजुर दाइ,
हजुरहरूको मगर जतिकै नाच्नु भएको रे होइन?
एकदम एकदम दाइ जित्नुभयो नि हामीलाई त।
जित्यो जित्यो जितो, अलराउन्डर हो नि।
दाइले दाइ त अलराउन्डर हो नि त नि। दाइ कहाँ गुरुङ गाउँमा मात्रै घुलमिल छ त नि, तनहुँमा नि बढी घुलमिल होला नि दाइको होइन?
खैँचरी नि बजाउँछु नि।
हो नि हो नि,
फेरि अफिसियली यताउता त्यो अलराउन्डर हाम्रो उर्मिला बहिनी है,
अब त्यो
हो एकदम एकदम
हो नि, हो नि,
उहाँ नभए त हाम्रो सिलगढी गाउँ उज्यालै हुँदैन।
हो।
हुँदैन हुँदैन, एक नम्बर हो।
कसैले केही
उठाउन आएको उनीहरू हो, मैले होइन नि।
के हो
उर्मिला बहिनी सोधेको हुन्छ।
उनीहरूले जिस्काएको नि जिस्काएपछि अब
उनीहरूले यसो यसो गरेपछि म त गर्नु पछि हाटी कुरो भएन।
होइन, मैले नि
थाकेर थाकेर उठ्नु लाग्यो भने त्यसरी ढालिदिन्छ कि दाइ ठोक्काएर, अनि उठ्नै परेको।
मैले नि त्यो लक्सीको घेर खेल्छ नि, लक्सीको घेर म बिचमा भएको ट्याङ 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 गरेर काटी ठोकेको क्या
दाइले हिजो हजुर दाइले
गाँटीवाला भयो क्या।
दाइ हेर्नु त यो भर्याङ स्टाइल, भर्याङ स्टाइल के
है। हो,
हो
ढुङ्गाको।
पहिला पहिलाको है टिपिकल।
तपाईँहरूकोतिर छ कि छैन? तपाईँहरूको गाउँतिर छ कि छैन यस्तो?
पहिला पहिला थियो, पहिला थियो, अहिले अलिकति
थियो? ए
अहिले चाहिँ छैन यो। अहिले चाहिँ सबैले मोडिफाई गरेर अर्कै
जस्तो सानोको पनि जाने ठाउँमा छ।
हो हो हो।
के खालको भर्याङ के यो ढुङ्गाको भर्याङ के यो।
हो हो, कुनै पर्दैन, कुनै पर्दैन।
बेना चाहिँ यो गाउँको टोल अध्यक्ष पनि हुनुहुन्छ र पूर्व डिएसपी पनि हुनुहुन्छ। अहिले रिटायर लाइफ बिताइराख्नु भएको छ गाउँमै। अरू भए भए सहरतिर झर्नु भएको थियो होला, झर्नुहुन्थ्यो होला। उहाँ चाहिँ गाउँमै बस्नु भएको छ, त्यही खुसीको कुरा। उहाँहरू चाहिँ नेपालकै पहिलो होमस्टे सिरुबारी गाउँबाट चाहिँ घुम्नको लागि हाम्रो गाउँमा आउनुभएको हो बिहान। उहाँहरूले चाहिँ वार्षिक 1 लाखजनालाई चाहिँ के अरे, ए वार्षिक होइन, 10,000 वार्षिक चाहिँ 10,000 जना पाहुनाहरूलाई चाहिँ स्वागत गर्नुहुन्छ। आज चाहिँ उहाँहरू आफै हाम्रो गाउँमा घुम्न आउनुभएको छ है। ए किजिम रुम्सी गाउँको किजिम थर खलकहरूको मन्दिर चाहिँ अवलोकनको लागि आउनुभएको छ पाहुनाज्यूहरू। भित्र राखेको छन् नि, छन् नि।
छन्।
ए हो,
फेरि बण्डली पूजामा कर नचाउने।
मण्डली पूजा गरेर
हजुर हजुर, एउटै एउटै।
ल नमस्ते हजुरहरूले, तपाईँहरूको पूजा गरेर खाना खाएको यहाँ नाचेको आमा टोलीले है, गाडीहरू पाएको यहाँ थियो होइन, र यो जक्सनले गर्दा चिनेँ क्या मैले।
हजुर हजुर, यहाँ विष्णु थापा भन्ने भान्जा नि युकेमै हुनुहुन्छ।
हजुर जी, W2 Vishnu Thapa
हजुर हजुर, दाइ सिरुवारी लाङ्गे घुम्ने खेर चल्ने, अनि दाइ चाहिँ युके नुङ्गले के अरे चाहिँ राणा घुम्ने सिकिरहेको छ।
एकदम रमाइलो थियो नि, धेरै थियो होइन पाहुनाहरू टाढा।
हो हो हो, एकदम वर्षैपछि अबको यो मङ्सिर 11 गते फेरि त्यस्तै हुन्छ।
ए हो,
मङ्सिरको पूर्णिमामा जहिले पनि त्यहाँ अघिको थानमा पूजा हुन्छ र यहाँ चाहिँ रमाइलोको लागि।
टाढा काठमाडौँबाट होइन रिजर्भ गरेर यो यहाँको मौसमले सबै कुरा दिने, यहाँको वेदरले
हजुर हजुर हजुर। दर्शकवृन्द, हिमाल खुलेको रहेछ।
फलफुल हरेक त्योको।
जेठो उ त्यो के रहेछ? ऊ त्यो रातो फालो पाकेको के रहेछ?
तपाईँले बनाउनु भयो। यसमा चाहिँ यो तला छ, यसमा हामीले
ए हजुरहरूलाई कादुरीले प्रोजेक्ट, कादुरी प्रोजेक्ट हो यो?
कलेजपट्टिबाट बनाउनु भएको पहिला चाहिँ होइन।
ए पानीको लागि होइन?
हजुर, यो चाहिँ तला हाम्रो चाहिँ तलाबाट लिफ्टिङ गरेर ल्याएको हो। हाम्रो यो चाहिँ जम्मा 54,000 लिटरको हो हिसाबको। कादुरीले दिएको तला।
दाइ हिजो जुन टपरीमा खाना खानु भएको थियो नि, यसकै पात हो के?
ए
साल होइन, यति माथि घरमाथि साल भने।
मैले त्यो
यो चाहिँ नि अब हामीले अहिले चाहिँ नगरपालिकाले फेरि एक घारे धारा भन्ने कार्यक्रम पछि हामी यसलाई चाहिँ नि अब यहाँबाट फेरि अर्को।
दर्शकवृन्द, अहिले चाहिँ रुम्सी गाउँको खानेपानीको ट्याङ्कीको बारेमा जानकारी दिँदै हुनुहुन्छ टोल अध्यक्षज्यूले।
यहाँ रोप्यो भने हुने रहेछ क्या यहाँ।
हो र, त्यस्तो लाग्यो?
ए बोडी, सिपी, त्यो के अरे मास, मकै, कोदो सबै हुने रहेछ बाबुको।
हजुर हजुर, हजुर हजुर हजुर,
गर्नु सके किन्नै नपर्ने रहेछ।
हो।
हाम्रो उता त हुन्न
ए हो र आमा?
हुन्न।
ए ओ पूजै ए, यति धेरै हुन्न, यसरी हुन्न?
यो तोरी त अलिअलि हुन्छ।
हजुर हजुर।
कोदो पनि हुन्छ।
हजुर हजुर।
मकै त बाह्रमासे हुने रहेछ के अरे यहाँ त।
हो हो
हाम्रो त हुन्न बाबु।
हो, मकै यही भदौको सिजनमा मात्रै हुने हो। ए
झाँक्री कोदो हुन्छ क्या, हामीले गुरुङ कुरोसम्म नाली भन्छ क्या।
ए
अनि केरा बेसी हुने रहेछ यो ठाउँमा फेरि।
ओहो हो। दर्शकवृन्द, अहिले चाहिँ हाम्रो रुम्सी गाउँको मावलाकोटमा जाँदैछौँ। दाइ, यस्तो सालको उता हुन्न छैन क्या है?
हाम्रो त
अलि तल बेसीतिर जानु।
अलि बेसीतिर जानुपर्छ। ए
कस्तो किरा हो यो?
हजुर दाइ। ओहो,
के अरे?
दाइले यो किरा कहाँबाट देख्नुभयो?
आँखा
यो चाहिँ यही रुम्सी गाउँको मावलाकोट हो दाइ।
ए म
दसैँमा जुन पूजा गर्छ नि मावलाकोट, हजुरहरूले पनि गर्नुहुन्छ नि होइन? यहाँ चाहिँ उहाँहरूले हजुर पञ्चे बाजासहित अनि एउटा राँगा सहितको पूजा गर्नुहुन्छ।
चौली हाल्ने।
बजै वा केरा आज आले? ए ल ल छान्नु छान्नु।
ल बाबु नाको।
ngaचो ढाकर छोरो आले।
ए
इला पाहुनाको चाहिँ स्याङजाइ राछ ngoske।
इजो
नाकुलाङ्गा ngoske राछ। यो बुङ्गुरलाई खुवाउने हो।
यो बुङ्गुरले बाबु।
ए पकाएर हो।
मैले थाहा पाइसकेँ।
कोही बुङ्गुरलाई नि हुन्छ, यस्तो तरकारी नि हुन्छ।
ओहो, केरा यहाँ लपक्कै बाटैमा त केरा रहेछ त। भैँसी भैँसीको गोठ चाहिँ अलिक टाढा टाढा बारीतिर राख्छ होइन, अनि घर वरिपरि चाहिँ बङ्गुर र बाख्राको कुखुराको। र दर्शकवृन्द, हामी चाहिँ मावलाकोट घुमेर फर्किँदै अघि हामी यताबाट माथि चढेर अहिले यताबाट आउँदैछौँ।
तपाईँहरू आउनु है हाम्रो गाउँमा एकचोटि,
दाजु
आउँछ।
धेरै समय पनि लाउँदैन, पैसा पनि धेरै लाउँदैन।
ज्या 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 ज्या।
देखाएको थियो मैले हेर्छु क्या भुवन दाइ गाउँ जाँदाखेरि
कुन कुन बहिनी? ए तपाईँसँग बोल्दै ए हो, चिन्नुभयो कि उहाँहरूले?
बोल्दै गाउँ घुमाएको कति आयो हाम्रो राम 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 राम।
ए
एउटा मगर भाइ रहेछ, उहाँले भिडियो गर्नुभएको त्यो हेरेको यस्तो राम्रो भन्नु।
हजुर हजुर,
तपाईँलाई एकदम धन्यवाद छ होइन। अब आउनुभएको पाहुनाहरूले पनि धेरै भिडियोहरू चाहिँ पोस्ट गर्नुहुन्छ, भ्लगहरू बनाएर, तर जुन एउटा सम्पूर्ण जब गाउँ घुमाउँदै गाउँको बारेमा त्यो भनेको भिडियो चाहिँ धेरैले हेर्नुभयो रहेछ।
धन्यवाद बहिनी, धन्यवाद। ओहो ओहो, हजुर हजुर, त्यो चाहिँ अलिक इफेक्टिभ हो कि? हजुर हजुर,
त्यो भिडियो धेरैले हेर्नु भएर पनि आएको छ कि। दाइलाई एकदम विशेष धन्यवाद है दाइ।
ओहो, धन्यवाद बहिनी, धन्यवाद।
हाम्रो गाउँमा पाहुना ल्याउने हो, पाल्ने हो भनेर उहाँले जब गाउँलेहरूलाई भेला गरेर प्रस्ताव राख्नुभयो नि, कतिपय अब लाउरेको ठाउँ हो नि त हाम्रो गाउँ पनि, ए गाउँमा फेरि बाहिरको मान्छेहरू आएपछि फेरि विकृति
हजुर हजुर,
चोर आउँछ, चोर लाग्छ भनेर
भयो, चोर लाग्छ अनि विकृति भित्रिन्छ भन्ने त्यो खालको के हाम्रो समाज, हाम्रो नेपाली समुदाय मानसिकता कस्तो छ भने पोजिटिभ भन्दा नेगेटिभतिर बढी चाहिँ कुरा गर्ने कि, सकारात्मक कुरा भन्दा नकारात्मक होइन।
त्यस्तो पनि गरे क्या। हो हो हो,
हरेक कुराको नकारात्मक सकारात्मक तर हुन्छ, तर हुनसक्छ, तर फाइदा के छ भन्ने कुरा हेर्नु पऱ्यो नि।
त्यो भएको त्यो नहेर्ने के मान्छेले, त्यो बेनिफिटतिर नजाने,
आज सिरुवारीमा हाम्रो त्यो बुवाको सोच एउटा चाहिँ त्यो चाहिँ सबैले मनन पनि गर्नुभयो। पछि उहाँले चाहिँ अब विकासको योजनाहरू जति पनि ल्याउनु भयो, सक्सेस हुँदै गएपछि पाहुना पनि एक दिन ल्याउनु भएपछि उहाँको कुराहरूलाई खाँदै गयो कि समुदायले मान्दै गयो, वन बनायो।
बल्ल मान्न थाले कि जनताले बल्ल कुरा बुझ्न गयो कि, कुरै नबुझ्ने के मान्छे।
सिरुवारी भनेको दाइ तपाईँ एकचोटि आउनु, त्यो सिरुवारी नाङ्गो डाँडामा वृक्षारोपण गरेर अहिले यति ठुलो वन छ त राष्ट्रिय वन पुरस्कार पायो क्या हामीले। त्यो एउटा बुवाले त्यो सम्भव गर्नुभयो नि त। अनि
उहाँले यो बाटो भयो, बिजुली भयो होइन, अनि नर्सरी बनाउनु भयो होइन, नाङ्गो थियो कि।
खानेपानी योजना सबै यस्तै तपाईँहरू आउने एकचोटि त्यही र नेगेटिभ।
अनि त्यो गाई गोठ भैँसी गोठहरू थियो, खालि केही थिएन कि, नाङ्गो थियो।
अब मैले के भन्छु भने चाहिँ नि, हामी हिजो यहाँ आउनु भएर त्यहाँ नानीहरू आयो, कल्चर देखायो होइन, तपाईँहरूको कौडा प्रस्तुति हामीलाई देखाउनु भयो।
कुरा बुझ्दै गयो।
त्यो एउटा संस्कृतिको के चकेरा भयो कि भन, फेरि त्यो आदान प्रदान पनि भयो। हामीले त त्यो टिपिकल खालको त हामीले यहाँ आएर देख्न पायौँ नि।
त्यो सबै गर्दै नगए त, गर्दै नगएदेखि त लुप हुन्छ नि।
दर्शकवृन्द
पुरानो होमस्टे सिरुबारी गाउँबाट तपाईँहरू आउनुभयो, हामी एकदम खुसी छौँ।
धन्यवाद। यस्तै सोच राखेर कसरी हुन्छ आफ्नो गाउँलाई अगाडि बढाउनु। हजुर
र त्यसरी तपाईँहरूलाई यो टिमलाई म यो रुम्सी टोलको संयोजक भएको तर्फबाट रुम्सी टोलबाट तपाईँहरूलाई सबैलाई धन्यवाद भन्न चाहन्छु। र त्यहाँदेखि अब हाम्रो पनि यो तपाईँहरूको त पुरानो, सबभन्दा पुरानो, हामी पनि भर्खर भर्खरै
दाइको नाम
हजुर बहिनी
हो,
होमस्टे
सिरबारी बस्नुभयो
जेठो।
सानैबाट ठुलो हुने त हो।
है, सबैलाई समेटेर आउनु।
भर्खरै हामी पनि होमस्टे पनि के अरे दर्ता हुँदैछ,
नम्बर उमिला गुरुङ हो
हजुर,
भइसक्यो।
नि। अनि सिरबारी एकैचोटि त्यस्तो भएको पनि होइन के, पहिला त भन्यो नि बाटोघाटो मेरो ससुरा छुट्टी आउँदाखेरि अब त्यो गाउँमा टटी टोइलेट केही नहो के, सबै पानी औँखोडामा लिएर बोतलमा लिएर जान्थ्यो अरे। अनि मैले एउटा सत्य कुरा भन्छु है, अस्ति एकजनाले भन्यो के बाजेले मात्रै लान्थ्यो पानी, अरू सबै यसै खोलामा जान्थ्यो भन्छ के, बुझ्ने क्या।
खोलातिर बारीतिर हो हो के,
पहिला त कस्तो थियो, खुट्टा टेक्ने ठाउँ हुन्थेन, घुइघुइले भन्ने थियो क्या।
हो हो, साँचो कुरा हो।
अहिले त्यसमा हाम्रो ऊ भन्दै जानुभएको छ खरकटीहरूबाट, त्यो एकैचोटि हुने कुरा होइन कि, त्यो विकास हुँदै हुँदै जाने चिज हो।
धेरै समय लाग्छ कि।
पर्यटन सुरु भएपछि तपाईँको क्रमिक
ल जेठो नमस्ते, लाग्छ है, धन्यवाद साथ दिनुभएकोमा है।
हुन्छ सर, thank you, जानुभयो, रुम्सी गाउँ देखाउनु भयो।
ल ल ल हुन्छ हुन्छ ल। हामी चाहिँ रुम्सी गाउँ घुमेर सबैजना फर्किँदैछौँ, फेरि केशवटार पुग्नेछौँ, त्यसपछि खानपिन गरेर। हेलो।
मेरो आदरणीय दाई नवराज गुरुङ दाई सिरबारीलाई एकदम आफ्नो जन्मभूमिलाई मातृभूमिलाई माया गर्नुहुने, जन्मभूमि मात्र होइन कि मातृभूमि नेपाललाई नै माया गर्ने।
हजुर हजुर जी जी,
अब समाजमा यसो गर्नु पनि गर्नुहुन्छ सहयोग, तर एउटा नयाँ कामको थालनी के, नयाँ नयाँ कुराहरू।
हजुर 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 हजुर।
अब जस्तो यसरी चाहिँ हाम्रो गाउँको हाम्रो इष्टमित्रहरू यसरी पर्यटकहरू पालेछ, दुःख गरेछ, गाउँको
ओहो
ल पर्यटक आइज उता आइज।
इज्जत राखेछ भनी त्यो उहाँको सोच। अनि उनीहरूलाई पनि रिफ्रेसको लागि लानुपर्छ, अरू गाउँलाई पनि प्रमोट गर्नुपर्छ, केशवटार यो मगर समुदायको यो गाउँलाई पनि भन्ने त्यो सोच फर्स्टमा उहाँमा आयो।
ओहो हो, एकदम एकदम। हजुर हजुर। ओहो
उहाँले गरेको कामलाई फेरि अनुसरण गर्दै अरूले पनि गर्नु होला। हाम्रो बुवा उहाँहरूको दाजुभाइहरूले पहिला कोभिडको समयमा पनि उहाँले चाहिँ क्लब, यो गीत गाउने परिवार, पञ्चेबाजा समूहहरूलाई कोभिडको बेलामा यहाँ समस्या भयो, हामी त 2 वर्ष जस्तो पाउन बन्द गऱ्यो नि, हामी एउटा घरबाट अर्को घरमा, अनि त्यो बेलामा पनि उहाँले आर्थिक सहयोग पठाइदिनु भयो क्या।
एकदम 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 एकदम। ओहो हजुर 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 हजुर। ओहो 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 है।
हामी त्यस्तो त्यो उहाँले थालनी गर्नुभयो। त्यसपछि अरू फेरि दाइहरूले फेरि बहिनीहरूलाई सब त्यो भनेको एउटा नयाँ राम्रो कामको थालनी एकजनाले गर्यो भने सबैले त्यसको सिको गर्छ, पछ्याउँछ।
ओहो एकजनाले गरिदियो भने अरूले पछ्याउँछ नि त। हो हो
अनि त्यसो युनि नयाँ नयाँ राम्रो राम्रो कामहरू चाहिँ दाइले गर्नुहुन्छ क्या।
Thank you.
अनि आज हामी यहाँ केशवटार आउने यो खालको एउटा सोच वातावरण उहाँले
केही पनि छैन, तर
हजुर हजुर।
सबै यो म आउने हो यसो जाने पहिल्यैदेखि भन्नुहुन्थ्यो हो,
मैले सम्पूर्ण जिम्मेवारी बहिनीले दिएको।
हजुर हजुर
मलाई दिनुभयो।
किन बहिनी
हजुर
तर हजुर
गाउँको एउटा एकदम गतिमधु के भन्नाले एकदम स्पिडमा गाउँलाई उज्यालो पार्नुभएको, उहाँ अब डेमोक्रेसी आएपछि फर्स्ट चुनाव जित्नुभएको
हजुर हजुर हजुर
हजुर हजुर
स्वर्गीय क्याप्टेन रुद्रमान मामाजी, उहाँको छोरो बुहारी हुनुहुन्छ, एउटै छोरो महेन्द्र, उहाँ जापानमा हुनुहुन्छ, उहाँले घर उज्यालो पाइरहनु भएको छ होइन।
हजुर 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 एकदम एकदम। हजुर हजुर एकदम एकदम
गर्दाखेरि बुढोको शेषपछि, उहाँको शेषपछि उहाँले टेक ओभर गर्नुभएछ, उहाँले गाउँलाई लिड गर्नुभएछ होइन।
एकदम एकदम पुरै लिड गर्नुभएको छ सिलबारीलाई नै है।
अनि कसरी चल्ने यताउता होइन, गर्दाखेरि एकदमै राम्रो उहाँको काम, उहाँको सबै भिजनप्रति एक्ज्याक्टली मामाकै भिजन लिएर अगाडि बढ्नुभएछ क्या।
हजुर हजुर एकदम एकदम एकदम। ओहो हो एकदम एकदम
गर्दाखेरि मामाको पालामा भन्दा पनि अझै बढी अहिले एकदम तीव्र गतिमा चाहिँ उहाँले गाउँलाई लानुभएछ क्या।
एकदम एकदम। हो उहाँको क्षमता, लिड गर्ने क्षमता होइन, बाहिरी पाहुनाहरूसँग बोल्ने, लिङ्क राख्ने क्षमता धेरै नै हाई छ।
अनि त्यस्तै तरिकाले गाउँको मान्छेहरूलाई मैले सुझाव गर्छु कि उहाँलाई प्लिज प्लिज उहाँलाई सपोर्ट गर्नु सक्छ भने, सक्दैन भने आफ्नो काम गरेर चुप लगाएर बस्नुहोस्, होइन?
हजुर, सपोर्ट गर्नु। हो हो, अरू बिचमा चाहिँ अरू डिस्टर्ब नै नगर्नु।
सक्दैन भने डिस्टर्ब नगर्नु, सक्छ भने सपोर्ट गर्नुहोस्, सक्दैन भने आफ्नो धन्दा गर्नुहोस्, बस्नुहोस्, डिस्टर्ब नगर्नु उहाँलाई,
एकदम एकदम, हो हो, एकदम सही, एकदम,
त्यो राम्रो सोच, त्यो राम्रो विचार
होइन र?
हो हो, एकदम।
हो कि।
त्यो हो क्या मेरो सोच।
अनि हामीले अब दाइले यहाँसम्म आउने चाँजोबाजो सबै खर्च व्यवस्थापनहरू दाइले के आफूले गर्नुभयो।
ए यहाँ सिरबारीबाट यहाँसम्म।
सिरबारीदेखि यहाँ सबै
अनि के भन्छ आर्थिक के भन्छ,
ए हजुर
दाइले चाहिँ हामीलाई घुमाउनु, तपाईँहरू पनि रिफ्रेसमेन्ट हुनुपर्छ, गाउँमा मात्रै एक दिन रात काम, अनि त्यो खालको एउटा सोच।
हेर के भन्छ,
अनि यहाँको केशवटारलाई प्रमोट गर्ने होइन, आन्तरिक पर्यटन प्रवर्धन भन्छ नि, एउटा ठाउँको एउटा गाउँको होमस्टे सञ्चालक हामीहरू यहाँ आएछौँ होइन।
हजुर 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 हजुर, एकदम, हो हो
अब हामी आएर यहाँको राम्रो कुराहरू होइन, हामीले पनि कतिपय सिक्छौँ, सिक्न पनि जरुरी छ, कतिपय हामीहरू पनि कमी कमी हुन्छ।
हो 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 हो, हजुर हजुर।
अनि यसलाई नि प्रमोट प्रवर्धन गर्ने भन्ने उद्देश्यले अनि दाइले यत्रो व्यवस्थापन खर्च व्यवस्थापन गरेको दाइले ल्याउनु भएकोमा मेरो दाइलाई फेरि पनि धन्यवाद।
न यस।
हजुर।
ल मेरो तर्फबाट पनि अब दाइलाई दाइको नेतृत्वमा अथवा तपाईँको समयमा हाम्रो गाउँसम्म आइदिनु भयो, एकदम तपाईँहरू आइदिनु भयो, एकदम खुसी लागेको छ है।
हजुर, हिजो हो।
हिजो साँझतिर आइपुग्नु भयो, खाजासाजा खाएर, कौरा नचाएर, दोहोरी गिदाएर, त्यसपछि फेरि खाना खाएर घर घरै सुत्न गइसक्नु भएपछि बिहान उठेर नास्ता गरेर उहाँहरू चाहिँ रुम्सी गाउँ घुमेर आएर फेरि बिहानको अहिले 11 बजेको छ, खाना खाँदै हुनुहुन्छ। दर्शकवृन्द, सिरबारीका पाहुनाज्यूहरू चाहिँ अब छुट्टिने बेला बिदाईको अवस्था छ दर्शकवृन्द।
पर्यटन अधिकारीज्यूहरू, नेपालको पहिलो पर्यटन गाउँ सिरबारीबाट हामी केशवटार सामुदायिक होमस्टे, जहाँको यहाँको चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइहरूसँग हाम्रो पहिल्यै एकदम आत्मीय सम्बन्ध थियो। यहाँहरू हाम्रो गाउँ सिरबारी अवलोकन गर्न आइसक्नु भएको थियो। पछि फेरि हाम्रो फल दाई र आदरणीय हाम्रो भुवनसिंह दाईलाई हामीले रजत महोत्सवमा फेरि उहाँहरूको चाहिँ एउटा सहयोगको लागि हामीले माग गरेका थियौँ। उहाँहरू भिडियो लिन आउनुभयो, एकदमै आभार व्यक्त गर्न चाहन्छु। धेरै भिडियोहरू, राम्रो भिडियोहरू बनाएर प्रचार प्रसार गरिदिनु भयो र हामीहरू त्यो एउटा पैँचो तिर्न अथवा भन्दा पनि ग्रामीण पर्यटनलाई एक अर्कामा चाहिँ हामी हातेमालो गर्दै बढ्नुपर्छ, प्रवर्धन गर्नुपर्छ, यसरी नै अगाडि ग्रामीण पर्यटन चाहिँ बढावा दिँदै जानुपर्छ भन्ने एउटा उद्देश्य अनुरूप आदरणीय नवराज दाई, सिरबारीको छोरा, अत्यन्तै गाउँलाई माया गर्नुहुने व्यक्तित्व, हाल युकेमा बस्नुहुन्छ। दाई वर्षैपछि सकेसम्म मिलाएर आफ्नो गाउँ जन्मभूमि सिरबारी आउनुहुन्छ। दाईले चाहिँ यो गाउँलाई बनाउनको लागि अत्यन्तै दुःख गर्नुहुने गाउँवासीहरूलाई म एकचोटि केशवटार सामुदायिक होमस्टेमा लिएर जान्छु भनेर वचनबद्धता गर्नुभएको थियो। त्यसै अनुरूप आएको आज जस्तो ल्यान्ड हुनुभयो, भोलि पोखरा आउनुभयो, पर्सि जस्तो हामी यसरी चाहिँ तपाईँहरूको गाउँमा पाइला टेक्न आइपुग्यौँ। तपाईँहरूको आतिथ्यता, स्वागत सत्कार, यहाँको अर्ग्यानिक खानपिन, तपाईँहरूले जुन एउटा सेवा हामीलाई प्रदान गर्नुभयो एक रातको यो बसाइमा, हृदयमा सधैँ अजम्बरी रहनेछ। यहाँहरू हामी आएकोदेखि हाम्रै पछि पछि हाम्रै सेवामा खटिराख्नुभयो। हामी बिहान रुम्सी कोट गाउँ पनि हामी घुम्न गयौँ, त्यहाँ पनि अत्यन्तै सम्भावना छ। यो केशवटार र रुम्सी यो गाउँ चाहिँ मिलेर एउटा ठुलो सामुदायिक होमस्टे चाहिँ तपाईँहरूले गर्नुहोला। अहिले प्रदेशमा मन्त्री होइन, पर्यटन मन्त्री, अर्थमन्त्री यहीँ तनहुँको बागलुङको उहाँहरू हुनुहुन्छ, मान्यज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग सहकार्य गर्दै तपाईँहरू अघि बढ्नुहोला। यहाँ हाम्रो वडा अध्यक्ष हाम्रो काजीमान श्रेष्ठज्यू हुनुहुन्छ, उहाँलाई पनि तपाईँहरूले चाहिँ हातमा लिएर उहाँलाई पहल गर्न लगाउनुहोला र यसरी नै एकता भएर तपाईँहरूले चाहिँ आफ्नो गाउँ विकास गर्दै लैजानुहोला। म फेरि पनि यस्ता यस्ता होनार युवाहरू, फल दाई, भुवनसिंह दाई जस्ता युवाहरू तपाईँहरूले पाउनु भएको छ। उहाँहरूसँग भएको एउटा गाउँमा बस्ने जुन एउटा छ उहाँहरूको सोच विचार छ, त्यस्तो युवाहरूको तपाईँहरूले फाइदा लिनुपर्छ बुवा आमाहरूले, बुझ्नु भएन? उहाँहरूले यति साह्रो मरिमेटी गर्नुभएको छ आफ्नो गाउँलाई, उहाँहरूले ल्याउनु भएको विचारहरू तपाईँहरूले आत्मसात गर्दै अघि बढ्नुहोला। र हामी यो बिदाईको समयमा छौँ, हामी अब बन्दीपुर जान्छौँ, त्यसपछि आफ्नो गन्तव्य सिरबारीमा फेरि जान्छौँ। हामी आफ्नो एउटा पेसा हो, आफ्नो एउटा जिम्मेवारी हो, पाहुनाहरूलाई हामीले पर्खाइराखेका छौँ त्यहाँ। र फेरि पनि यो सबै कार्यक्रमहरू चाँजोबाजो मिलाउनु हुने, खर्च जिम्मेवारी सबै लिनुहुने मेरो आदरणीय दाई नवराज गुरुङ दाईलाई हृदयबाटै धन्यवाद दिँदै ताली बजाइदिनु लागि। र केही शब्दहरू दाईले, नवराज दाईले केही शब्दहरू राख्नको लागि पनि म अनुरोध गरेँ दाई।
होइन, thank you very much.
शब्द हुनाले हिजोको अलिकति हावाले घाँटी बसिरहेको छ। केशवटारको समुदाय होमस्टेको अध्यक्ष महोदय लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, होमस्टेमा रहेका या नरहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार, अभिवादन। हजुरहरूको एकदम स्वागतलाई हामी एकदम खुसी छौँ। खानापिनादेखि लिएर बसाइ, वान नाइट ओभरनाइट एकदम राम्रो थियो। गर्दाखेरि यसरी नै निरन्तर हाम्रो आत्मीय बढ्दै जाओस्। दुई गाउँको, अरू अरू गाउँको नि आउँछन्। सिरबारीको एउटा केही ज्ञान तपाईँहरूले सिक्नुहोस्, तपाईँहरूको ज्ञान भएको दिनुहोस् भनेर मैले 1-2 साल पहिला हजुरहरूलाई रिक्वेस्ट गरेको थिएँ। सहजै स्वीकारेर जानुभयो, त्यसमा पनि एकदम धेरै धन्यवाद। यसरी नै हजुर निरन्तर बढ्दै जानुहोला भन्ने मेरो व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद।
अब यहाँ चाहिँ हाम्रो सिरबारी सामुदायिक होमस्टेको तर्फबाट हाम्रो केशवटार सामुदायिक होमस्टे, यहाँको आमा बुवा, युवा टोली, यहाँहरूको लागि यो होमस्टेको लागि चाहिँ सम्झना स्वरूप, आत्मीयता स्वरूप रु 10,000 चाहिँ हाम्रो होमस्टे गाउँको तर्फबाट। अध्यक्ष हुनुहुन्छ, कोषाध्यक्ष हुनुहुन्छ।
ल, तपाईँको सामुदायिक होमस्टे
एकदम राम्रो, राम्रो, राम्रोमाथि राम्रो होस्।
हजुरहरू पनि कति केही नमानिकन अगाडि बढ्नु। अहिले त महिलाको ठुलो हात छ, महिलाहरूले हो यो कमाउनु पर्ने है। सबैभन्दा खाँचो त महिलालाई हुन्छ नि, त्यसैले महिला अगाडि बढ्नुपर्छ। यही मलाई यही लाग्छ है। तपाईँहरू अगाडि बढ्यो भने
त्यही हो, तपाईँहरूले अब जुन राम्रो सोच चाहिँ लिएर जानु कि नराम्रो सोच चाहिँ यहीँ राखेर जानु
होइन होइन, तपाईँको नारा पनि एकदम राम्रो छ, खानापिना पनि एकदम राम्रो छ।
त्यति व्यवस्थित भइसकेको छैन राम्रो।
होइन, व्यवस्था नभने बिस्तारो हुने हो नि, हामी त बुढो भइसक्यौँ नि त्यहाँको, त्यसैले एकदम राम्रो छ। धन्यवाद।
सामूहिक फोटो खिच्ने हो।
बस्नु है।
हाम्रो चाहना छ है, तपाईँहरूसँगै बसेर।
हस्।
यो सामुदायिक होमस्टे यो चाहिँ नि केशवटार एकदमै रमाइलो लाग्यो।
हजुर।
अरूभन्दा पनि यहाँ एकदम गाउँमा हुनुपर्ने चिज।
हजुर दाइ।
गाउँमा हामीले सहर छोडेर गाउँ आएपछि गाउँपन हुनुपर्छ के, गाउँको पन देखेँ मैले यहाँ।
हस्, धन्यवाद।
किनभने यहाँको मैले भने नि एउटा साउन्ड सिस्टम एउटा कहीँ केही पनि सुनेन, मजासँग आफूले के अरे बाजा बजाएर अथवा आफूले खैँचडी बजाएर लाइभ चाहिँ नि कौडा नाच्न पाइयो, गाउन पाइयो।
हजुर। हजुर।
यो नै हो के गाउँघर भनेको यही हो।
हो दाइ। हजुर।
एकदमै खुसी छु।
हजुर।
अर्ग्यानिक खाना है।
हजुर हजुर।
तपाईँहरूको उन्नति र प्रगतिको लागि हार्दिक
हजुरहरूलाई पनि धेरै धन्यवाद। दाइ आइपुग्नु भयो, एकदमै खुसी लागेको छ है। ल हस् दाइ, हस् दाइ, नमस्ते। ल हस् दाइ, धन्यवाद धन्यवाद। ल दिदी, धेरै हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद है।
दिदीको घरमा सिरबारी जाँदाखेरि दिदीको घरमै बस्थेँ, आज दिदीलाई मेरो घरमा एकदम एकदम दिदी, म त फेरि आउनेछु।
welcome छ है भाइ घरमा।
ल दिदी, हस् हस् दिदी, हस् हस् दिदी, नमस्ते।
welcome छ।
हस् त दिदी, हस् त, ल हुन्छ दिदी, हस् दिदी, हस् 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 दिदी, हस् दिदी, नमस्ते नमस्ते।
सबैलाई बोलाउनु।
Bye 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 bye.